स्कुलबाट आएर म बसिरहेको थिएँ क्या, अनि तर एक्कासी याद आयो कि मलाई त तल झर्नु थियो, अनि दुई प्लेटहरू पनि ल्याएको थियो क्या अस्ति चटपटे खाँदाखेरि। अनि म भिरमा गएँ। त्यस पछाडि मम्मीहरूले पनि त्यहाँ चाहिँ आज चाहिँ यो टाइपिङ साइपिङ सबै हानेर चाहिँ रेडी बनाएर राख्नु भएको थियो, किनकि भोलिदेखि मसला हाल्ने अरे। अनि त्यस पछाडि अब ढुङ्गा बोक्नको लागि चाहिँ अब म तल झरेको थिएँ नि त, अनि लिक्तेले मलाई ढुङ्गा हालिदिँदै थियो। त्यस पछाडि मैले यसमा चाहिँ बाँधेर चाहिँ पाँच छचोटि बोक्दैखेरि चाहिँ त्यो च्यात्यो क्या, त्यसले थामेन। अनि त्यस पछाडि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आरी थियो क्या, अनि त्यो आरीमा चाहिँ सट्टसँग लाएर चाहिँ बोक्न थालेँ होइन। यति सजिलो पनि भइरहेको थियो होइन। अब यत्तिकै मैले काम गरेँ भने त हेब्बी लुताउँछु भन्ने मलाई पुरै खुसी लागिसक्यो थियो। त्यस पछाडि यता आज हाम्रो सीमान्त बाल क्लब चाहिँ प्रोग्राम गर्नुभएको थियो होइन, सांस्कृतिक कार्यक्रम गर्नुभएको थियो। अनि त्यस पछाडि मलाई त्यहाँ पनि बोलाएको थियो क्या मानव भाइले। अनि त्यस पछाडि म त्यहाँ पनि गएँ। अनि यतापट्टि चाहिँ सबैजना चाहिँ भेला भइरहेको थियौँ होइन, सन्दीप दाई, यता मनिष भाइ, अनि यता अर्को साथी, त्यस पछाडि उतापट्टि विनम पनि बसिरहेको थियो। अनि विनम सँगसँगै यता अर्को हाम्रो सुभाष भाइ पनि थियो। अनि यत्तिकैमा चाहिँ अब हामीलाई चाहिँ प्रसाद पनि ल्याएर दिनुभयो। अनि यो डान्स चाहिँ, यो दुइटाको डान्स चाहिँ एकदमै मन पऱ्यो, म स्टोरीमा नि हाल्छु। त्यस पछाडि म तल गएर काम पनि गरेँ त्यहाँ सके पछाडि। अनि ओभरै थाकेको थियो, अनि भोक पनि लागिरहेको थियो र अब आन्टीको छेउमा गएर चाहिँ आन्टीले मलाई चटपटे बनाइदिनु, एकदमै मिठो हुनु पऱ्यो भनेर टक्कसँग लाएर आन्टीले ल तँलाई निकै बनाइदिन्छु, थाकेको हुन्छस् भन्नुभयो। अनि धेरै चटपटे पनि दिनुभयो, एकदमै खुसी पनि लाग्यो होइन। अब यो चटपटे खाइसके पछाडि अब अन्तिममा भनेको अब नुहाउनु पऱ्यो होइन, अति नै टायर्ड भएको थियो क्या। अनि त्यस पछाडि फाइनली नुहाइ पनि सकेँ होइन। So thank you so much for watching me guys, keep supporting, keep loving.